नमस्ते, काष्ठमण्डप हेरेर बस्ने श्रद्धालु भक्तजनहरूलाई शुभ बिहानीको। र हामीले अहिले हिजो हरितालिका तीजको कुराकानी गऱ्यौँ भने भोलि चाहिँ ऋषि पञ्चमी भन्ने कुराकानी हामीले राखेका छौँ अहिले बिहान। यो ऋषि पञ्चमीको मतलब र महत्त्व विषयमा अलिकति चाहिँ ज्योतिषी वर्गहरूले, हाम्रो जिजुबाजेहरू जुन ज्योतिषी वर्गहरू बितेर जानुभयो, उहाँहरूले लेखेको संस्कार पनि अलिकति थोरै गलतको प्रावधानहरू देखिन गएको छ। र त्यो किन देखिएको भनेदेखि उहाँहरूले अलि भिन्नता हिसाबले र सोचले मात्र लेखिएको, आफ्नो मनमा के सोच आउँछ त्यो मात्र लेखिने। तर भगवानले कसैको भगवानको भक्ति गरेर बेलुका सपनाको आधारमा के देखाउँछ त्यो आधारले हामीले लेख्न सकेनौँ। त्यो नलेख्न सकेको कारणले गर्दाखेरि हामीमा अहिले दुर्घटना भइराखेको छ। जसरी अब चेलीहरू नुहाउन जानुहुन्छ, नुहाउन गएपछि तपाईँको एउटा चाहिँ पत्ताको ले चाहिँ त्यसले नुहाउँदाखेरि चाहिँ फलाना थोप जाने, ढिस्का थोप जाने भन्ने भावनाहरू हजुरहरूले गर्नुभएको छ। त्यो एकदम अत्यन्त गलत कुरा हो। अनि हामीले एउटा मानव पाथीहरू पनि हजुरहरूको घरमा छन्। मानव पाथीले नुहाएर त्यसमा के हुन्छ भनेदेखि भन्ने कुरा कसैले पनि बुझ्नु भएको छैन। नबुझेको भक्तजनले यो विशेष गरेर सुनिदिनुहोस्, किनभने यो बुझ्नुपर्ने आवश्यकता छ। मानव पाथीले डुबाएर नुहाउनु कहिल्यै पनि हुँदैन। अत्यन्तम त्यसमा चाहिँ के भनेदेखि कसैलाई नुहाइदियो भने त्यो मान्छेलाई एकैचोटि पाथीले पानी हालेर नुहाउँदाखेरि त्यसको भित्र आत्मा एकदम डराउँछ। डराइसकेपछि त्यसमा विभिन्न प्रकारको कणका रोगहरू फैलिन्छन्। त्यस कारणले गर्दाखेरि त्यसरी जलमा नुहाउने होइन। कुनै गङ्गाजल सफा छ भनेदेखि आफू डुब्न सकिन्छ कि सकिन्न, त्यो हिसाबले डुब्नु पर्यो। कमसेकम मिनिमम 3 पटक डुब्नुपर्छ। कुनै पनि गङ्गा नदीमा तपाईँले स्नान गर्दाखेरि जुनैसुकै ठाउँमा जानुहोस्, गङ्गामा प्रस्थान गरेर नुहाउन थालिसकेपछि 3 मिनट 3 ताली नुहाउने र म्याक्सिमम 1 सेकेन्डको पाला चाहिँ डुब्नै पर्छ। त्यो डुबिसकेपछि यो शरीरको प्रावधानहरू चाहिँ अर्कै प्रकारको हुने, प्रावधानहरू अर्कै कणको हुने। त्यस कारणले गर्दा हामीले एकदमै गलत गरेका छौँ। हामी के गर्छौँ, नुहाउन पनि जगले नुहाउँछौँ। अहिले हामी धाराका तलहरूबाट नुहाउने गरेका छौँ। कोही कोठैमा बसेर पनि पातका प्रावधानहरू लगाएर नुहाउनुहुन्छ, तर पवित्र जल भनेको छैन नि त। अन्य कुनै कुनै ठाउँमा छ यो स्वर्गलोक भन्ने भूमिमा, तर अहिले यो ठाउँमा त्यस्तो चिज छैन। नभइसकेपछि हामीले घरमा पनि नुहाएका छौँ। घरमा नुहाउँदाखेरि हजुरले के गर्न सक्नुहुन्छ भने तपाईँले म्याक्सिमम एउटा बाटामा जल लिने, एउटा चाहिँ तपाईँको बाल्टिनमा जल लिने। जल लिइसकेपछि अघिल्लो दिन बेलुकै तपाईँले चाहिँ खुल्ला आकाशमाथि मुनि राख्ने, खुल्ला भएको ठाउँमा। जब ट्याङ्की भन्छ हामीले खानेपानीको ट्याङ्कीहरू त बिर्को बन्द गरेका हुन्छौँ। बिर्को बन्द गरिसकेपछि त्यसमा जुन भगवानको कण धारणहरू त्यो भित्र पस्ने सम्भावना कम हुन्छ। त्यस कारणले गर्दा हामीले त्यो बाल्टिनमा चाहिँ भोलि बिहान नुहाउनु छ भने आजै लगेर राखिदिनुहोस् बेलुका। जब अब चाहिँ सुत्ने बेला भयो, एक बाल्टिन पानी कति चाहिन्छ आफूलाई नुहाउन, एक बाल्टिन सकिन्न भने नभए सानो यस्तो जगमा पनि लगेर राखेर त्यसलाई मिसाएर नुहाउँदाखेरि चाहिँ के हुन्छ भने पवित्र हुन्छ र देवताहरूले पनि खुसी हुने, आफूले गरेको थोरै पापन्तहरू अलिकति पखालेर जाने। जब गङ्गामा नुहाउनुको चाहिँ के छ भनेदेखि आफूले गरेको रोग पनि जाने, आफूले गरेको भुलचुक गल्ती भएछ भने पनि गङ्गा आमाले बगाएर आफ्नो शरणमा बक्समा लिने हुन्। त्यस कारणले गर्दा हामीले त्यो कुरा गर्न आवश्यकता आएको छ। अनि मानव पाथीले चाहिँ पानी नहाल्दिन पनि म निमन्त्रणा गर्न चाहन्छु आमा बुबाहरूलाई, ज्योतिषी वर्गहरूलाई। अलिकति हजुरहरूले गरेको काममा गलत छ, किनभने सोच्नुहोस्, हजुरलाई एक पाथी पानी हालिदिनुहोस् अनि हजुरको त्यो कस्तो महसुस हुन्छ, मन झसङ्ग भएर चाहिँ भित्रदेखि नै आत्मा नै डराउँछ भनेदेखि त्यसरी नगरिदिनुहोस्। कुनै गङ्गामा तपाईँ स्नान गर्दै हुनुहुन्छ भनेदेखि भोलिदेखि या पर्सिदेखि जहिले पनि तपाईँको जुन गङ्गामा गर्ने, म यो के अरे ऋषि पञ्चमीमा मात्र नुहाउनेको कुरा होइन। हामी कुनै पनि चाहिँ गङ्गामा जान्छौँ, गोसाइकुण्डका धानहरूमा जान्छौँ, अन्य गङ्गामा गएर हामी श्राद्ध तिथि कुनै पूजापाठ गर्दा पनि हामी गङ्गामा गएर नजिकै गएर त्यसरी नुहाउनुपर्छ भनेको कारण चाहिँ के भने आफ्नो भएको रोगहरू पनि जाने, आफ्नो मनलाई पनि शीतलता गर्ने। म्याक्सिमम सकिन्छ भने त 5 मिनटसम्म चाहिँ नदीमा बस्न सक्नुपर्छ। 5 मिनटसम्म बस्नुहोस्, तपाईँको यो शरीरको कणहरूमा भिन्दै पराउँछ कि जलपा देवी माको शक्ति चाहिँ त्यो भित्रको ऊर्जामा हुन्छ।
शीतलता गराउने। त्यस कारणले गर्दा हामीले त्यो अब गङ्गामा डुबेर फेरि कोही कोही भक्तहरूले चाहिँ त्यत्तिकै डुब्नुहुन्छ, तर यो हाम्रो नाकको चाहिँ यसले चाहिँ बन्द गर्ने, नाकलाई चाहिँ थुन्ने, जबसम्म गङ्गामा बसिन्छ तबसम्म त्यो नाक थुनेर बस्ने। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले किनभने देवताको कणको शक्तिहरू त्यहाँ सबै मिल्छ। त्यो गङ्गाको पवित्र जलमा धेरै प्रकारको हुन्छ। गङ्गा यसरी चल्दाखेरि हावेश्वरी आमा पनि हुन्छन्, त्यसपछिबाट तपाईँको पत्थरेश्वरी आमा पनि हुन्छन्, पत्थरेश्वर महादेवको पनि त्यो चट्टान शरीर हुन्छ। भनेपछि त्यहाँ कति तत्त्वको शक्ति मिल्छ भने गङ्गामा चाहिँ स्नान गर्नाले भनेदेखि तपाईँको 3 तत्त्वको शक्ति मिल्छ। 3 तत्त्वको शक्ति मिलिसकेपछि हाम्रो यो शरीरमा भएका रोगहरू जाने, खटिराहरूको चाहिँ अलिकति कमता हुने, रगतमा तापदानहरू बढ्ने, हाम्रो शक्तिको ऊर्जा मिल्ने। हामीले के भन्छौँ भने कसैले भन्नुहुन्छ दर्शन गरेपछि भगवानको दर्शन भइसक्यो, अब हामीले शिवजीलाई पनि देख्यौँ, फलानालाई देख्यौँ, ढिस्कालाई देख्यौँ भन्नुहुन्छ। कैयौँ चाहिँ ज्योतिषी वर्गहरू, कैयौँ चाहिँ के अरे गुरुवर्गहरू, कैयौँ चाहिँ के अरे भक्तजनहरू। तर त्यो होइन, तपाईँले कसले देख्नु भएको छ भगवानलाई? भगवानलाई कसैले पनि देख्दैन, हजुरकै मनमा भगवान होइबक्सिन्छ। सोच्नुहोस् एकछिन ध्यान गरेर, तपाईँको मनको मन्दिरभित्र भगवान हुनुहुन्छ। जब मनको मन्दिरको भगवान गइसकेपछि हाम्रो बोल्ने शक्ति, यो ज्योति निभिसकेपछि हाम्रो यो शरीर भनेको त एकछिन ढलेर गइसक्छ। त्यस कारणले गर्दा त्यो ढलेको शरीरलाई पनि हामीले के गर्ने भन्ने हुन्छ। ढलेर त गइयो नि शरीर, ढलेर गइसकेपछि हामीले कहिले पनि भूमि आमाको छेउछाउमा खनखान गरेर पूर्ण हुँदैन। त्यो पूर्णले हामी दूषित हुन्छौँ, हामीलाई दुर्घटना हुन सक्छ, हाम्रो घरभित्र झगडा पर्न सक्छ, लडाईँ पर्न सक्छ। त्यस कारणले गर्दा उहाँको शरीरलाई जलाएर तपाईँको अग्निको फेरोले जलाउन सक्नुपर्छ। त्यो गरिसकेपछि पाप गरेको भए पनि, कर्म गरेको भए पनि शिवजीको चाहिँ शरणमा त्यसको खरानीको धुलो भन्छन् मानव। अब भक्तहरूले चाहिँ आगोको झिल्का जान्छ, कसैले भन्छन् आगोको धुवाँ जान्छ, त्यो होइन, खरानीको धुलो जाने हो। शिवले परिवर्तन गर्दा पनि खरानीबाटै शरीर बनाइदिनु भएको हो। हाम्रो जुन मानव चोलाको शरीर छ नि, त्यो खरानीकै पावदानबाट भएको हो। तपाईँ एउटा कुरा गर्नुहोस्, पुरुषोत्तम र महिलातम किन आयो त? पुरुष र महिलाको जन्म गराएर खरानीकै तावदानको पुरुषोत्तम वर्गबाट महिलान्तम वर्गमा त्यो प्रवेश हुन्छ। त्यो प्रवेश हुँदाखेरि अनि छोराछोरी हुने कि नहुने भन्ने त्यसरी निगरानी राखिन्छ। त्यो खरानीको धुलो हो। त्यस कारणले गर्दा हामीले बुझ्नुपर्ने के हो भने शिवजीको खरानीको चन्दन लगाउनुहुन्छ कतिले, तर शिवजीको खरानीको चन्दन लगाउने होइन। त्यो लगाउनु भनेको अत्यन्त गलत हो। हामीले शिवजीले दिएको पहेँलो टीका लगाउने, सकिन्छ पहेँलो वस्त्र लगाउने, सकिँदैन भनेदेखि आफ्नो तन मन सफा गर्नुहोस्। त्यस कारणले गर्दा त्यो कर्म भनेको त्यसरी गर्नुपर्छ। र शिवजीले लगाएको चिज हामीले लगाउन थाल्यौँ भने त देवताहरू रिसाइबक्सिन्छ नि त। यति कुरा याद गर्नुहोस्। हजुरहरूले कैयौँ भक्तहरूले भोलि भाङ र धतुरो चढाउँदै हुनुहुन्छ, मैले देखिसकेको छु र अहिले पनि चढाइराख्नु भएको छ कैयौँ भक्तजनहरूले। भाङ धतुरो गाँजा गजेट नचढाउनुहोस्। हजुरहरू मन्दिरमा गएर मेरा छोरा र छोरी बिग्रियो भनेर रोइबक्सिन्छ, भगवानले सुनिबक्सेको छ, देखिबक्सेको छ, तर हजुरहरूले देखिबक्सिन्न भगवानलाई। भगवान हजुरकै मनभित्र घुमिराख्नु भएको छ, हजुरकै ज्योतिभित्र घुमिराख्नु भएको छ। दुईटा ज्योतिले भगवान देख्ने हो। भगवानले दिएको ज्योति र भगवानले दिएको शक्ति, भगवानले दिएको शरीर हो यो। हामी पाँचौं तत्त्वले बनेको शरीरलाई महादेवले एउटा चाहिँ खरानीको तावधान बनाएर शरीरमा प्रवेश गराएपछि जन्म भएको। जब आमाको कोखमा, कोकेश्वरी आमा पनि साथमा छिन्, आमाको कोखमा 9 महिनासम्म आमाले मात्र राख्न सक्दिनन् नि त। भगवानको शक्ति र कोखले, आमाको मात्र शक्तिले राख्ने हो भने आमाले कहिलेकाहीँ दूषित कुरा खाइबक्सिन्छ, आमाले कहिलेकाहीँ नचाहिँदो कुराहरू खाइबक्सिन्छ र अनि त्यहाँको बच्चाको तावधानहरू कुद्छ। बच्चा गयो भनेर कति भक्त रुनुहुन्छ नि, तर हजुरबाटै गल्ती भएको छ, खानपानबाटै गल्ती भएको छ नि त। हामी बच्चाको आमाको कोखमा आइसकेपछि, एउटा बच्चा उपहार आइसकेपछि हामीले के गर्छौँ? हामीले चाहिँ तपाईँको पिँडालु धानहरू खान्छौँ, हामीले नचाहिने कुराहरू खान्छौँ। त्यो खानको कारण औषधिहरू युज गर्छौँ। त्यो गर्नु भनेको आफ्नो सन्तानलाई घुमाउनु हो। अनि आफ्नो सन्तान घुमाइसकिसकेपछि त अर्को सन्तानको त भगवानले उपहार दिइबक्सिन्न। नदिई बक्सेपछि त विभिन्न प्रकारको अरूको सन्तानहरू पाल्नुपर्ने अवस्था, अरूको चाहिँ बच्चाहरूलाई स्याहार्नु पर्ने अवस्था, अनि धनोधारण भएर पनि काम भएन आफ्नो सन्तान नभएपछि। हामीले के भनेका छौँ भने भगवानले एउटा शरीरको अङ्गहरू मरिसकेपछि अर्को शरीरको अङ्गहरू उत्पादन हुन्छ। जुन एउटा शरीर ढलेर गयो अनि अर्को शरीर उत्पन्न हुन्छ। कर्मको काम गर्यो भने तपाईँको तनमन त्यो जतिखेर चाहिँ आमाले सुर्र उडाएर लानुहुन्छ हंसलाई, त्यही बेलामा राम्रो काम गरेको छ भने जाँदा जाँदै जाँदा जाँदै कसको कोखमा ठ्याक्कै त्यो प्रवेश गराइदिइबक्सिन्छ। जसरी तपाईँको पूर्णिमाको दिन मरेको भक्त, तपाईँको चाहिँ यस्तो अब एकादशीमा मरेको भक्त, अनि बिहान 7:21, अनि 11:21, अनि 9:31, अनि बेलुका 5:25 मरेको भक्तहरू अत्यन्त स्वर्गलोक पुग्छ। त्यसले जतिसुकै पाप गरेको होस् भगवानले स्वर्गलोकमा पुर्याइबक्सिन्छ भनेको चाहिँ के हो भने अर्काको शरीरमा त्यसको जन्म पुनर्जन्म दिने। पुनर्धारण जन्म भनेको चाहिँ हंसले पाउने हो, शरीरले पाउँदैन। शरीरले कसैको पाउँदैन, तर मानवको यो चेहराहरू चाहिँ अलिकति मिल्न सक्छ, हात खुट्टा मिल्न सक्छ। तपाईँको बुवाको जस्तो फेस आउने, आमाको जस्तो फेस आउने, कसैको जस्तो फेस आउने भनेको त्यो पहिला सन्तानम गुणम सातौं पुस्तकको रगत भन्छ मानव भक्तहरूले पनि, भगवानले पनि सातौं पुस्तकको गंगा। भगवानले के भन्छ भने गंगा जल सात गंगाको पानी जललाई चाहिँ अत्यन्तम चोखो मान्छ भगवानले, जस्तो सुकै होस्, तर सात गंगाको मूलमा गएर नुहाउन सक्यो भने हामीले जस्तो सुकै पापन्त काम गरे पनि त्यसलाई भगवानले मर्ने बेलामा जलको मुखामा पर्छ। तर हामीले त्यो गर्न सक्दैनौँ, कठिन अवस्था छ, कठिन प्रावधानहरू छ। हाम्रो यही स्वर्गलोकको तपाईँको पूर्व दक्षिण दिशामा छ सातौं गंगाको मूल। त्यो गंगाको मूलमा गएर तपाईँ नुहाउनुहोस्, तर तपाईँलाई भगवानको साक्षात दर्शन मिलेको अनुभव हुनेछ। तर हामीले त्यो गर्न सक्दैनौँ, धेरै कठिन छ, धेरै गाह्रो छ, धेरै समस्या छ। त्यस कारणले गर्दा भगवानले भनिबक्सेको छ कि जगतम जगतम माया गरम संसारभरि जीव र जन्तु सब मानव चोलालाई अत्यन्त मायाले हेरौँ। सबैलाई हामीले अत्यन्त मायाले हेरौँ रे क्या। शत्रुलाई पनि हामी माया गरेर हिँड्न सक्यौँ भने शत्रुले के भन्छ अरे भने मैले त्यस्तो गरेको थिएँ, उसले मलाई यस्तो अँगालेर हिँड्यो भनेर ऊ आफै लाजाले मुख छोप्नु पर्ने अवस्था आउँछ, ऊ आफै कमजोर हुन्छ नि। तर हामीले त्यो गर्दैनौँ, शत्रुलाई बढाता दिने कार्य गरेका छौँ अहिलेका भक्तजनहरूले। उसले गल्ती गरेको भने उसलाई सजाय दिनुपर्छ, गल्ती गरे पनि त्यसले गरेको छ भनेर ढाकछोप गर्न हुँदैन कहिले पनि। आफ्नो सन्तानले गल्ती गर्यो भने पनि त्यसलाई पनि सजाय दिनुपर्छ, अनि सुध्रिन्छ। त्यसलाई बढावा दियो भने त त्यो त झन् त आगो हुने हो, त्यो आगोको झिल्काले संसारै जलाइदिन्छ। त्यस कारणले गर्दाखेरि आमा बाउका सन्तान पनि अहिले त्यही भएका छन् विश्व जगतमै। हाम्रो भगवानले दिएको शरीर र तनमन, तर आमा र बुबाहरूले गलत शिक्षा दिनुभएको छ। शिक्षा पढाउनेहरू टिचरहरूले पनि गलत शिक्षाको विज्ञापन गर्नुभएको छ। तर हाम्रो यो भगवानको सृष्टि भएको स्वर्ग लोक अरू लोक भन्दा छुट्टै प्रकारको छ। विश्व जगत घुमेर आउनुहोस्, तर यहाँ छुट्टै प्रकारको आनन्द आउँछ। किनभने यहाँ 33 कोटी देवी देवताको छ शक्ति, त्यस कारणले यहाँ सम्पूर्ण कर्मका भक्तहरूले चाहिँ पूजा गर्नुहुन्छ, आफ्नो आफ्नो विचारले, आफ्नो आफ्नो प्रावधानले, आफ्नो आफ्नो चाडपर्व निकाल्नुहुन्छ। त्यस कारणले गर्दा हामीले कसैलाई पनि दोष दिन मिल्दैन। आफ्नो मनले जुन भगवानलाई पुज्छन् पुजुन्, जुन भगवानको भक्ति गरेर हिँड्छन् हिँडुन्, तर किनभने सही बाटोमा हिँड, गलत नगर, तिमी गलत गर्दैछौ भने हामीले खबरदारी भन्नुपर्छ। सबै भक्त मिलेर, एउटा भक्त मात्र कराएर यहाँ केही हुनेवाला छैन। हामी अन्य कर्मको भक्तहरू हुनुहुन्छ, विदेशी वर्गका भक्तहरू यो ठाउँमा कर्म गरेर आउनु भएको छ, गर्नुभएको छ, तर उहाँहरू कहिले पनि फाटो छैन। अनि हामी यहाँ 33 कोटी देवी देवताको तपाईँहरू कुरा गर्ने, अनि तपाईँहरू चाहिँ टुक्रा बनेर बस्ने, तपाईँहरू को मिलेको छ भन्नुहुन्छ। हो, सही भन्नुभएको छ उहाँहरूले। हाम्रो गुरुहरू पनि मिल्नुहुन्न, हाम्रो ज्योतिषी वर्ग पनि मिल्नुहुन्न, हाम्रो चाहिँ भक्तहरू पनि मिलिँदैन, हामी कुनै पनि भक्त मिल्दैनौँ। तपाईँले शनिबार यो दिन फलानु पूजा, यो दिन ढिस्को पूजा, यो दिन यसो गर्नुपर्छ, ऊ दिन यसो गर्नुपर्छ भनेर त्यो चाहिँ हामी भक्तहरूलाई भुलाउने काम गर्नुभएको छ। भगवानले के भनिबक्सेको छ भने सम्पूर्ण भक्त जीव जन्तु सबैलाई मैले दिन र रात दुईटा मात्र छुट्याएको भनी बक्सेको, एउटा पुरुषोत्तम, एउटा महिलान्तम। अब यो सारा सृष्टिमा त एक दुईजना मात्र पुरुष र महिला भएर भएन, यहाँ चाहिँ बस्ती नहुने हो, सुन्दरता नआउने हो भनेर भगवानले पुरुषोत्तम र महिलाको वर्ग, नत्र महिलै महिला गर्दै भइगयो, पुरुषै पुरुष गर्दै भइगयो नि त। त्यस कारणले गर्दाखेरि भगवानले दिएका हामी सन्तान हौँ, भगवानको उपहार हो। भगवानले कतिखेर लगी बक्सिन्छ भन्ने कुरा हामी आमाको काखमा आउनुभन्दा 21 घण्टा अगाडि नै भगवानले निधारमा लेख्दी बक्सेको हुन्छ। तैँले त्यहाँ गएर यसो गर्नुपर्छ, तैँले यतिन्जेलसम्म यो काम गर्नुपर्छ, यतिन्जेलसम्म यसो गर्नुपर्छ भन्ने सबै भगवानले लेखिबक्सेको हुन्छ। भगवानको भक्तिको प्रावधान गर्यो भने आफूलाई सुख शान्ति नहोला, आफ्ना बालबच्चालाई सुख शान्ति हुन्छ, विश्व जगतमा सुख शान्ति हुन्छ भन्ने भावना भयो भनेदेखि हामीमा कुरुतुम भावना नगरौँ। भगवानको लागि पनि कुरुत नगरौँ, आफ्नो सन्तानलाई पनि कुरुत नगरौँ। हाम्रो सन्तानहरूलाई हामीले के गर्ने गरेका छौँ भने सानोमा चाहिँ अत्यन्त लाड पर्व गर्ने, अनि जब तपाईँको 17 र 18 वर्ष भएपछि छोरीलाई पनि गाली गर्ने, छोरालाई पनि गाली गर्ने। उनीहरू त अब जवान भइसकेपछि हामी बाबुआमाले भनेको लाग्दैन नि। हजुरले बच्चाहरूलाई ज्ञानी बनाउने र बच्चाहरूलाई राम्रो बाटोमा शिक्षा दिने हो भनेदेखि बाबुआमाले के सिकाउनु पर्यो भने जब 5 वर्षदेखि 6 वर्षको बच्चा भइसकेपछि त्यसलाई राम्रो संस्कार सिकाउँदै लाने। सानैदेखि उसलाई धेरै खेलौनाहरू नकिनिदिने, धेरै तपाईँको मिठाईहरू खान नदिने, उसले भनेका कुरालाई पनि कम गर्दै लाने। हेर बाबु, आज मसँग नगद नारायण छैन भन्ने पनि कुनै बच्चा फकाउन सकिन्छ। कहिलेकाहीँ यो चिज खाँदा यस्तो हुन्छ, यो चिज खाँदा यस्तो हुन्छ भन्ने कुरा चाहिँ अहिलेको जुन प्रचार प्रसार गरिन्छ नि, यो अत्यन्त गलत गरिएको छ। हामीले प्रचार प्रसारमा के गर्नु पर्यो भने बच्चाहरूलाई गुलियो पदार्थको चक्लेटहरू दिनु भएन, सबै केमिकल हालिएको छ, शरीरमा रोगको उत्पन्न भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो बच्चाहरू बिग्रेका हुन्। कोहीका अहिले चाहिँ सानैमा दाँतहरू दतधारणहरू सबै झरिसकेका छन् भनेदेखि अनि हाम्रा बच्चा त हामीले गलत बाटोमा हिर्काइरहेको छौँ। अनि हामीले 18 वर्षको भइसकेपछि अनि बच्चालाई कुटेर हुन्छ, त्यो त झन् उसले चाहिँ आज एक दिन कराउँछन्, कराइरहन्छ, म भोलि खाएर आउँछु भन्छ, उसले खाएर आउँछ, उसले विभिन्न प्रकारको लागु पदार्थ खान्छ, विभिन्न प्रकारको गनाउनी जलहरू खान्छ। हामीले लागु पदार्थदेखि लिएर गनाउनी जलहरू जबसम्म समाप्त गर्न सक्दैनौँ तबसम्म हाम्रो घरमा कहिल्यै पनि शान्ति हुँदैन। मनमा त कुरै गरिदिनुहोस्, घरमा शान्ति हुँदैन भनेदेखि मनमा पनि शान्ति हुँदैन, घरमा पनि शान्ति नभइसकेपछि हामी मर्नु न बाँच्नुको तुल्य हुन्छ। हामी त्यसै कोही कोही भक्तहरू त्यसै मरेका छैनन्। कसैले बेसी झगडा गरेर टचर भएर मर्ने बाध्य हुन्छन्, कसैले एउटा महिलातम वर्ग पाएन भने मर्ने बाधा हुन्छ, कसैले आफ्नो पढाइ राम्रो भएन भने मर्ने बाटो गर्छन्। तर पढ्ने बेलामा चाहिँ म विशेष गरेर अहिलेका आमा बुवाहरूलाई के भन्न चाहन्छु भने एउटा हामीले यो अहिले नयाँ रूप निकालेका छन् बजारमा यो मोबाइलको प्रावधानहरू, पढ्ने चेला र चेलीलाई मोबाइल नदिन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। अहिले पढाइ त्यसै बिग्रेको छैन, अहिले चेलीहरू त्यसै बिग्रेका छैनन्, चेलाहरू त्यसै बिग्रेका छैनन्, तर उनीहरूले के सोच्नु पर्यो भने त्यो चिजको सदुपयोग के गर्ने भन्ने उनीहरूले सोचेको छैन। हामी भक्तजनहरूले अरू अरू भक्तजनहरूले हालेका कुरा हेरेर रमाइलो गर्यो अनि त्यसैमा रमाइलोतिर गयो, पढाइतिर ध्यान गएन। के गर्नुपर्छ भन्ने, पढाइ गरेर म के गर्ने गर्नुपर्छ भन्ने भावना अहिलेको बालबच्चाको भक्तहरूसँग छैन। त्यस कारणले गर्दा हामी बाबुआमा नै अलिकति गलतै हौँ भन्ने कुरा हामीले महसुस गर्नु पर्यो। यस्तो कार्यलाई नगर्नु पर्यो। दिने चिज भए पनि, सम्पर्क दिने भए पनि सानो कुराको चिटिक्क परेको त्यसमा हल्लो हाई भन्ने मात्र हिसाबको सामान आफ्नो सन्तानलाई दिनु पर्यो। हामीले के गर्छौँ, आफ्नो सन्तान आफै बिगारिराखेका छौँ। हजुर, हामी आमा बाउ पनि गनाउनी जलहरू खाएर नाच्न जाने, अनि छोराछोरीलाई पनि त्यही पाटो सिकाउने को हो सोच्नुहोस् त एकताले। आमा बुवाबाट हो नि। आमा बुवाले राम्रो शिक्षा बच्चालाई दिएको भएको, संस्कार दिएको भएको राम्रो विचार हुन्थ्यो त बच्चाको। अनि बच्चाले यसो गरो उसो गरो, फलानालाई कुटो, फलानालाई यस्तो गरो उस्तो गरो, मेरो छोरा झेल परो नेल परो भन्ने कुराहरू सोच भगवानको प्रावधानमा नसिकाउनुहोस्। हजुर पूजा गर्दा त्यही भन्नुहुन्छ। हजुरको घरमा मन्दिरहरू हुँदा तपाईँको मन्दिरमा जाँदा पनि के भन्नुहुन्छ भने कैयौँ भक्तजनले मेरो छोरो बिग्रो, मेरो छोरोले निकालो, मलाई श्री सम्पत्तिबाट बेहल गरो, मलाई यसो गरो भनेर अर्कालाई दुःख पोख्न जाने होइन। हामीले यी काला कोटहरूकामा नै हामी जान्छौँ नि, पहिला आफ्नो घरलाई आफै बनाउनुहोस्, अनि लास्टमा भएन भने मात्र कालो कोट धाउने अनि अन्त धाउने छुट्टै कुरा छ। तर आफ्नो बाबु आमाले पनि श्री सम्पत्ति कसैले बोकेर जाँदैन, न त हजुरले लगी बक्सिन्छ, न मैले लान्छु, न आमाले लान्छन्, न जिजु बाजेले लगे, न बाजेले लगे। बाजे र जिजु बाजेले जोगाइदिएको श्री सम्पत्ति आमाको यो घरलाई हामीमा अत्यन्तम दुःख लागेको छ, अत्यन्तम संयमता लागेको छ र अत्यन्तम कठिन अवस्था आएको छ। त्यस कारणले गर्दा श्रद्धालु भक्तजनहरू, आमा बुबाहरू, चेलीबेटीहरूले पनि आफ्नो भाइ बिग्रियो भनेर टाउको फुटाउनु पर्ने अवस्था छैन। किनभने उनले जसो गर्छन्, जस्तो अब भनेको छ देवताले के भने, जसोतम कर्म गरे बाबु आमाले उस्तो फल मिल्छ अरे। जिजु बाजेले पनि जस्तो कर्म गरेको छ नि नातिले 7 पुस्तासम्म चाहिँ तपाईँको त्यसलाई सजाय छ। भगवानले के भनिबक्सेको छ भने आफ्नो जिजु बाजेहरूले पनि पुस्ताले गरेको छ भने 7 पुस्तासम्म चाहिँ अत्यन्त कठिनता। त्यो कठिनता गर्नलाई हामीले के गर्नुपर्छ थाहा छ? गंगाको जलमा गएर 3 ताली नुहाउने र 3 ताली नुहाइसकेको दिन आइसकेपछि हामीले अन्डाहरू नखाने 3 दिनसम्म, 72 घण्टासम्म कुनै पनि अन्डा मुखमा नहाल्ने र नहालिसकेपछि अनि जलको तावधान मात्र लिने। त्यसपछिबाट हामी मानवहरूसँग बोले पनि हिँडे पनि भक्तहरूसँग केही फरक पर्दैन, ध्यानै गरेर बस्नुपर्छ भन्ने छैन। तर 72 घण्टासम्म चाहिँ कुनै पनि अन्डाहरू नहाल्ने कारण चाहिँ किनभने कुन महिनामा फेरि कार्तिक महिनामा एक र माघौँ महिनामा एक, यो 2 महिना हामीले कन्टिन्यू नुहाउनुपर्छ। तपाईँले 3 दिन मात्र नुहाएर हुँदैन, 3 प्रकारले मात्र नुहाएर पनि हुँदैन। त्यो चाहिँ एक एक महिना नुहाउन सक्नुभयो भनेदेखि तपाईँको बाजे बराजुले गरेको कामको पाप पनि त्यसबाट पखालेर जान्छ भन्ने म भन्दै काष्ठमण्डप टेलिभिजन हेरेर बस्ने, विदेश स्वदेश जहाँ जहाँ बस्ने श्रद्धालु भक्तजनहरूलाई निमन्त्रण गर्दै के भन्न चाहन्छु भने हरितालिका तीजहरू, त्यसै गरेर विभिन्न प्रकारका चाडपर्वहरू आउँदैछन्। हामीले चाहिँ सोह्र श्राद्धको सोह्रधानहरू पनि कुरा गर्नेछौँ। सोह्र श्राद्धहरू किन गर्नुपर्छ, के को लागि गर्नुपर्छ भन्ने कुराहरू पनि हामी राख्नेछौँ। भोलिको कार्यक्रममा भेटघाट गर्ने भन्दै अहिले काष्ठमण्डप टेलिभिजनबाट शुभ बिहानी सम्पूर्ण चाहिँ काष्ठमण्डपको टेलिभिजनबाट प्रसारण हुने कार्यक्रमलाई मन पराइदिनु हुन पनि म निमन्त्रण गर्न चाहन्छु। सम्पूर्ण स्वदेश विदेश जहाँ जहाँ बस्ने हुने भक्तजनलाई भन्दै अहिलेलाई बिदा हुने अनुमति चाहन्छु। नमस्ते।